चाहिँ भिडियो किन बनाएको भन्दाखेरि चाहिँ यो बाँसघारीमा चाहिँ मेलिना राईको जन्म भएको ठाउँ हो नि त, जन्म गाउँ। मेलिना राईको नाम चाहिँ यो जग्गामा चाहिँ अन्जुली रहेछ। सिङ्गर कुन्ती मोक्तान म्यामको गाउँ पनि यहीँ रहेछ, जन्मेको ठाउँ आफ्नो गाउँ। मेलिना राईको जन्म गाउँ जाने बाटो भन्दाखेरि फेरि भिडियो फेसबुकमा हालिदियो भने पनि ज्यादा भाइरल हुन्छ होला भन्ने टेन्सन भयो त हो। बर्खामा चाहिँ अलिक साह्रो पर्छ यो जग्गामा। मेलिना राईले भत्केको जग्गादेखि ट्याक्कै तलतिर मेरो गाउँमा चाहिँ ऊ यहाँ भत्केको पनि देखिनु। लाइफमा फर्स्ट टाइम खरसाङ बाँसघारीमा लमी पनि गइयो। हाम्रो लमी टोली चाहिँ चारजना यहाँ तल जाँदै हुनुहुन्छ। हामीले बाइक चाहिँ खोला पारिराखेका छौँ। यहाँ खोलामा चाहिँ पुल छैन रहेछ र जान चाहिँ गइयो। मेन चाहिँ यो भिडियो चाहिँ किन मैले बनाएको भन्दाखेरि चाहिँ लमीको त ठिकै छ, लमी गइयो केही छैन होइन, तर मैले चाहिँ यो चाहिँ भिडियो किन बनाएको भन्दाखेरि चाहिँ यो बाँसघारीमा चाहिँ मेलिना राईको जन्म भएको ठाउँ हो नि त, जन्म गाउँ। आज चाहिँ हामीले लिम्बूको रीतिरिवाज अनुसार सालाङघेम्बा भन्छ होइन, पुऱ्याउन चाहिँ आएको हो, लमी आएको थियौँ र मैले चाहिँ सानो भिडियो बनाउन चाहेँ। त्यही कारण चाहिँ मेलिना राईको जन्म गाउँ चाहिँ यही हो, हाम्रो सिङ्गर मेलिना राई। र बाँसघारी भन्छ, यहाँनिर बाँसै बाँस मात्रै छ, ठाउँको नाम पनि बाँसघारी र बाँसै बाँस मात्रै छ बाँसघारी। यो खरसाङदेखि वारिपट्टि पर्छ, अलिकति खरसाङदेखि मुनि भनौँ न। र यो चाहिँ बाँसघारी भन्छ, म ब्याक गरेर देखाउँछु, बाँसै बाँस मात्रै छ, त्यही कारण पनि बाँसघारी भनेको होला। र देख्न सक्नुहुन्छ टोटली बाँसघारी, बाँसै बाँस मात्रै छ, बाँसै बाँस मात्रै छ। यहाँ तलतिर पारी बाँस हेर्नु न, यहाँ ढलेको बाँसघारी। मेलिना राईलाई चाहिँ यो जग्गामा चाहिँ मेलिना राई नभनेर पहिले चाहिँ अन्जुली भनेर चिन्दो रहेछ यो जग्गामा, अन्जुली। मेलिना राईको नाम चाहिँ यो जग्गामा चाहिँ अन्जुली रहेछ। अनि मेलिना राई मात्रै नभएर यो जग्गामा चाहिँ कुन्ती मोक्तान म्यामको पनि, सिङ्गर कुन्ती मोक्तान म्यामको गाउँ पनि यहीँ रहेछ, जन्मेको ठाउँ आफ्नो गाउँ यही जग्गामा रहेछ। यहाँ माथि माथि छ, यहाँ चाहिँ अलिकति राम्रो देखिँदैन होइन, अलिकति भिरालो जग्गा छ। यस्तो छ है मेलिना राई जन्मेको जग्गा चाहिँ। र कुन्ती मोक्तान, चोली राम्रो पलपले ढकाएको भन्ने गीत गाउनुहुने कुन्ती मोक्तान, उहाँको गीतहरू धेरै छ, तर हामी सानो हुँदाखेरि नै सुन्दै आएको, कुन कुन गीतहरू छ हामीलाई त्यति थाहा छैन। मेलिना राईको चाहिँ टोटली थाहा छ। यहाँनिर चाहिँ साथीहरू सोसल वर्क हुँदै रहेछ होइन। एउटा पुलको चाहिँ एकदमै ठुलो खाँचो छ होइन। यहाँ तल देख्न सक्नुहुन्छ खोला, यो चाहिँ बाँसघारी खोला। बर्खामा चाहिँ गाडी बाइकहरू तार्न गाह्रो हुन्छ, यताको यतै थुनिन्छ, माथि पनि निस्केर जाने बाटो छैन। र यहाँनिर चाहिँ मान्छेहरू जसोतसो हिँड्ने बाटो बाँसको टाटी र तारहरूले बारेर मान्छे चाहिँ जसोतसो हिँड्ने बाटो चाहिँ बनाउनु भएको रहेछ। बाइक कुद्नेसम्म पुल बनियो भने पनि एकदमै राम्रो हुन्छ। यस्तो छ। बर्खामा चाहिँ अलिक साह्रो पर्छ यो जग्गामा। यस्तो बबाल छ यहाँ खोला, अन्त यता यो पुल यस्तो जसोतसो मान्छे छिर्ने पुल चाहिँ रहेछ होइन। यतापट्टि यस्तो। मेलिना राईको जन्म गाउँ जाने बाटो भन्दाखेरि फेरि भिडियो फेसबुकमा हालिदियो भने पनि ज्यादा भाइरल हुन्छ होला भन्ने टेन्सन भयो त हो। यस्तो छ बाटो, यहाँबाट मान्छे हिँड्ने चाहिँ जसोतसो पुल बनिँदैछ होइन। बर्खाको लागि चाहिँ एकदम समस्या रहेछ, एकदमै समस्या छ। अन्त यतापट्टि चाहिँ यहाँ गाडी पार्क चाहिँ यतै हुन्छ। कुन चाहिँ गाडी हो यो? बबाल छ त। आम्मामामा। मोडिफाई गरेको हो र?
कलरहरू मोडिफाई हो।
र पनि बडी स्ट्रक्चर त यही रहेछ हौ है। यसले त गाडीहरू पनि तान्छ क्या हो। मेलिना राई जन्मेको ठाउँ चाहिँ रहेछ नि त है, मौली गाउँ चाहिँ रहेछ। आफ्नै अरे नि त।
माइलीकै टाँगेको
बाँसगाडी चाहिँ बाँसै बाँस भएरै बाँसगाडी राखेको रहेछ है। यहाँ बाटोहरू मेलिना राईले भत्केको जग्गादेखि ट्याक्कै तलतिर मेरो गाउँमा चाहिँ ऊ यहाँ भत्केको पनि देखिनु। खास नाम चाहिँ अन्जिली रहेछ हौ। त्यही त त्यो मेलिना राई इन्टरभ्यू लिँदाखेरि उयो भएर
रमाइलो रहेछ।
खरसाङ बजार बन्द नहुनु पर्ने क्या है। गोर्मेल र यो कटिङ मलहरू मलजल पुग्यो भने त दामी हुन्छ नि त नि। कुलुङ देखियो क्या
घामले त साथ दिएको है आज तर।
तिमीले है।
हिजो त अन्त साह्रो परेको हौ बाँस काट्नु। निकै सुकिहालेछ घाम लागेर।
अहिले अघि हिलो भेटेको थियो है, कति छिटो सुकेछ।